नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर जयराज आचार्य। उहाँ कूटनीतिक क्षेत्रका ज्ञाता हुनुहुन्छ। संयुक्त राष्ट्र सङ्घमा नेपाली राजदूतको जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभएको अनुभव छ। संस्कृत, अङ्ग्रेजी र नेपाली भाषाका ज्ञाता हुनुहुन्छ डाक्टर आचार्य। आज म उहाँसँग आज फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवस, 74 वर्ष भयो हामीले प्रजातन्त्र दिवस निरन्तर मनाइरहेको। मूलत प्रजातन्त्र हो के? नेपालमा के साँच्चीकै प्रजातन्त्रको लाभ नेपाली जनले लिन सकेका छन्? प्रजातन्त्रको लाभ पाएका छन्? प्रजातन्त्रका लागि आधारभूत रूपमा के जरुरी छ? र तमाम अहिलेका गतिविधि हेर्दा, विगतदेखि वर्तमानसम्म केलाउँदा के नेपाली जन यसको प्रत्यक्ष लाभ प्राप्त गर्न सक्षम छन्? यही वरिपरि केन्द्रित रहेर, प्रजातन्त्र दिवसका सन्दर्भमा केन्द्रित रहेर म आज उहाँसँग विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने आज 74औं प्रजातन्त्र दिवस, 74 वर्ष भएछ हामीले बारम्बार भन्ने गरेको प्रजातन्त्र, प्रजातन्त्र, प्रजातन्त्र। यस क्रममा तीन चारवटा व्यवस्थाहरू नेपाली जनले बेहोरेको देखियो। 7 साल जहानिया राणा शासनको अन्त्य भयो, प्रजातन्त्र स्थापना भयो भन्यो। राजा, प्रजा परिषद, काङ्ग्रेस, प्रबुद्ध नागरिक सम्पूर्णको र त्यसमा भारतको पनि एक खाले भूमिका सहितको प्रजातन्त्र स्थापना भनियो। तत्पश्चात 17 साल पुस 1 गते 10 वर्षको कार्यकाल राजनीतिक दलहरूबीच छिनाझप्टी, लुछाचुडी यी सब हामीले सुनेको कथा, म त्यस भोगेको व्यक्ति होइन। परिणामत 17 साल पुस 1 गते राजा महेन्द्रले अर्को कदम चाले। 17 सालदेखि 36 सालसम्म आइपुग्दा पञ्चायत फेरि ढलमल्यो। फलत जनमत सङ्ग्रहको घोषणा भयो र 37 सालमा भएको जनमत सङ्ग्रहमा पञ्चायतले लगभग 5 लाख बढी मत ल्याएर पञ्चायत जित्यो। तर थेगिएन पञ्चायत। 46 सालमा फेरि बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना भयो। राजा, काङ्ग्रेस, कम्युनिस्ट भलै त्यहाँ भारतले नाकाबन्दी लगाएको अर्को उदाहरण, अर्को पक्ष पनि छ। कैयौँ मानिस भारतीय दबावको पनि कुरा गर्छन्। फलत 46मा आएको प्रजातन्त्र फेरि तिलमिलायो। 62-63मा आइपुग्दा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। यी यावत दृश्य हेर्दा नेपालीको जनजीवन, विदेशीहरूको बढ्दो प्रभाव, गुजाराका लागि दिनानुदिन बाहिरिनुपर्ने अवस्था अनि कैयौँ हाम्रा यस्ता संस्थाहरू ध्वस्त हुँदै गइरहेको सम्पूर्ण एउटा दृश्य हेर्दा के नेपालमा प्रजातन्त्र छ? प्रजातन्त्र भनेको मूलत हो के? कृपया म यहीँबाट सुरु गरेँ।
बडो राम्रो। तपाईँले प्रजातन्त्र भनेको के र नेपाली जनताले प्रजातन्त्रको फल भोग्न पाएका छन् भन्ने प्रश्न गर्नुभयो। साथसाथै तपाईँको भूमिकामा के पनि भन्नुभयो भने राजा, त्यतिखेरको प्रजा परिषद, काङ्ग्रेस लगायत नेपालका प्रबुद्ध व्यक्तिहरूको समूहबाट 104 वर्ष लामो राणा शासनको अन्त्य भयो भन्नुभयो नि। यी तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण छन्। एक, प्रजातन्त्र। अब अहिले प्रजातन्त्र भन्ने शब्दलाई नै चाहिने होइन होइन लोकतन्त्र भन्नुपर्छ भन्ने पनि छन्। जेसुकै भनौँ, प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि अङ्ग्रेजीमा चाहिँ डेमोक्रेसी हो, एउटै शब्द हो,
एउटै शब्द हो होइन? लोकतन्त्र प्रजातन्त्र जे प्रयोग गरे पनि हुन्छ।
एउटै शब्द हो। अब त्यतिखेरको प्रबुद्ध वर्गले के अरे राजा लगायत प्रबुद्ध वर्गले यो काम गरे भनेर भन्नुभएछ नि, त्यहाँनिर एउटा संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने विषय छ। 7 सालको क्रान्ति हुँदा नेपालको 2 या 3% जनसङ्ख्या मात्रै साक्षर थियो। को थियो प्रबुद्ध? केही भारतमा पढेर आएका, परम्परागत रूपमा चाहिँ पढ्ने भनेको बाहुन क्षेत्रीहरू अलिअलि, अरू त बिचरा लङ्गौटीसम्म लगाएर लाज धान्ने, एक घान मकै भुटेर बेलुका जहान परिवारले बाँडेर भोक भोकै सुत्नुपर्ने अवस्थाका अवस्था थिए। त्यो 104 वर्षको जुन राणा शासन अन्त्य भयो त्यो हाम्रो आन्तरिक कारणले भन्दा पनि अन्तर्राष्ट्रिय परिस्थितिले भएको परिवर्तन थियो। र म के भन्छु भने नेपाल भू राजनीतिक दृष्टिले यस्तो ठाउँमा छ जहाँ चाहिँ नि हाम्रो आन्तरिक राजनीतिले हाम्रो परराष्ट्र नीतिलाई निर्धारण गर्ने भन्दा बाह्य परिस्थितिले हाम्रो आन्तरिक राजनीतिलाई निर्धारण गर्ने परिस्थिति बन्छ जहिले पनि। त्यतिखेर के भयो भने 4 सालमा भारत स्वतन्त्र भयो, एक दुई सालतिर चाहिँ दोस्रो विश्वयुद्ध समाप्त भयो, 4 सालमा भारत स्वतन्त्र भयो, 5-6 सालमा चाहिँ नि चाइनामा कम्युनिस्ट रेभोल्युसन भयो। बेलायत फर्किएपछि यो भूभागमा चाहिँ एउटा विश्व शक्तिको अनुपस्थितिको रिक्तता आयो। भारतमा पढे लेखेको प्रधानमन्त्री जवाहरलाल नेहरूले के देखे भने अङ्ग्रेज गयो, उत्तरतिर चिनमा कम्युनिस्ट क्रान्ति भयो र अङ्ग्रेजले गरेको सुगौली सन्धि अथवा त्यसलाई परिमार्जन गरेको सन् 1923 को सैन्य सन्धिलाई परिमार्जन गरेर अब नेपालसित स्वतन्त्र भारतले नयाँ सन्धि गर्नुपर्छ भनेर नेपालमा क्रान्ति हुनुको 6 महिना अगाडि सन् 50 को सन्धि त के अरे अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको उसमा गरे। र राणाहरूले के ठान्यो भने भारतसित यो नयाँ सन्धि गरेपछि राणा शासन ठिक छ, तर त्यो थिएन अन्तर्राष्ट्रिय खेल। त्यो सन्धि गरेपछि राजनीतिक परिवर्तनको सूत्रधार पनि वास्तवमा भारतै थियो। भारतकै राजदूतको पहलमा चाहिँ राजा त्रिभुवन सम्पूर्ण परिवारसहित एकजना अहिले जो जीवित हुनुहुन्छ राजा ज्ञानेन्द्र बाहेक सबलाई छोडेर प्लेनमा हालेर दिल्ली लगेकै हुन्।
राजा ज्ञानेन्द्र।
र दिल्लीमा चाहिने जुन राजपरिवारलाई राखियो ती राजपरिवारसँग भेट्नलाई काङ्ग्रेसका एउटा नेतालाई पनि कतै दिँदै दिएन। बीपी कोइरालाको आत्मवृत्तान्त पढे हुन्छ। र त्यसैले म के भन्छु भने त्यो तपाईँले अघि प्रबुद्ध वर्गले राजाले गरेको क्रान्तिभन्दा पनि त्यो अन्तर्राष्ट्रिय परिस्थितिले इन्जिनियरिङ गरेको क्रान्ति थियो। जसरी यो बिल्डिङ इन्जिनियरले बनाएर जस्तो डिजाइन गर्छ त्यस्तै बन्छ नि। सो 7 सालको क्रान्तिको परिवर्तन अन्तर्राष्ट्रिय परिस्थितिले इन्जिनियरिङ गरेको परिवर्तन थियो र
नयाँ पुस्ताका लागि बहुत श्रुतीय कुरा यहाँले भन्नुभयो, बहुत श्रुतीय कुरा। कृपया यसमा अलिकति मैले थपेँ, विषय त हामी अघि बढ्दै जान्छौँ। यो सबै म आज एकदम एज होलमा आम दर्शकले बुझ्ने गरेर यहाँबाट आउने नै छ। राजा त्रिभुवन भारतीय दूतावासमा पुगे, त्यसपछि जसरी उनी गए नि, त्यो राजा त्रिभुवनकै तृष्णाको उपज थियो कि उनी बाध्य थिए, के थिए?
दुइटै थियो। एउटा त के भने 104 वर्ष लामो राणा शासन अन्तर्गत कुनै पनि राजा लामो आयु मेच्योर भएर बुझ्ने भएर शासन गरेको थिएन। कोही अल्पायुमै मर्ने, कोही चाहिँ के भने अब त्रैलोक्यको त चाहिँ होइन, उनै नभइकन राजगद्दी नै नभइकन चाहिँ मृत्यु पनि भयो। अलि हुर्किएर बुझ्ने भइसकेपछि चाहिँ नि शासन गरेको त्रिभुवनैले हो। नत्र भने त 17-18 वर्षको उमेरमा कोही चाहिँ 2 वर्ष शासन गरेर मरेको हाम्रो नेपालको इतिहास छ नि। त्यसबाट उम्क्यौँ भन्ने उहाँको इच्छा अवश्य पनि थियो। बिस्तारै अन्तर्राष्ट्रिय चाहिने सम्पर्क भएका ती जो शहीदहरू भनौँ न, जस्तो धर्मभक्त माध्यममा जो पहलमानी सिकाउँथे, उनी भारतमा पनि पढे लेखेको जानेको र शुक्रराज शास्त्रीहरूसँग पनि सम्पर्क भएको दशरथ धर्मभक्तहरू।
दशरथ चन्द धर्मभक्त,
अब धर्मभक्तकै बहिनी हो क्यारे शुक्रराज शास्त्रीले बिहा गर्नुभएको। थोरै भारतसितको जुन चेतनाको अलिअलि स्पर्श थियो त्यसले त्रिभुवनसितको सम्पर्क पहलमानी सिकाउने त्यो कुराकानी पनि भइरहेको थियो एकातिर। अर्कोतिर उहाँको आफ्नो इच्छा त छँदै थियो यो राणा शासनको सिकन्जाबाट चाहिँ मुक्त हुने। अर्को अन्तर्राष्ट्रिय परिस्थितिले पनि नेपालमा चाँडोभन्दा चाँडो परम्परागत रूपमा अङ्ग्रेजले कन्ट्रोलमा राखेको राणा शासनलाई अब अङ्ग्रेज गइसकेपछि फेरि भारतले कन्ट्रोलमा राखेको शासन व्यवस्था ल्याउनु पर्ने परिस्थिति सिर्जना भएको थियो। छर्लङ्ग भयो होइन कुरा त्यो शक्तिको ठाउँमा अर्को नयाँ स्वतन्त्र शक्ति आयो।
एकदम।
अब 7 सालको क्रान्तिपछि
जो भारतले आफ्नो पकडभन्दा बाहिर चाहिँ नजाओस् भन्ने भारत चाहन्थ्यो, मर्म नै त्यही हो।
सन् 50 को सन्धिको मर्म त त्यही छ, मर्म नै त्यही छ। अहिले जति एनालिसिस गरे पनि अब अस्ति मैले सुने, अब सन् 50 को सन्धि सीमाको कुरा र चाहिँ नि इपिजीको रिपोर्टको कुरा चाहिँ एजेन्डामा नराख्नु, छलफल गर्नु भनेर अहिले पनि भारतको विदेश मन्त्रीले अस्ति भर्खर भएको मिटिङमा भन्नुभयो रे भन्ने। म त अब बाहिर होइन, बाहिर भित्रको कुरा थाहा पाउने मान्छे भएन, बाहिर पत्र पत्रिकामा अथवा चाहिँ मिडियामा जे आउँछ त्यही सुन्ने मात्र हो। भन्न खोजेको कुरा के हो भने त्यो ग्रिप। त्यसैले नै वास्तविक रूपमा प्रजातन्त्रले सही बाटो 7 सालैदेखि लिएन, लिएकै छैन, बिथोलिएको छ। यथार्थ भन्ने हो भने यदि जनतैले गरेको क्रान्ति थियो भने त्यतिखेरको जनताले गर्ने क्रान्ति भनेको त नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो होइन। त्यतिखेरको ठुलो पार्टी भनेको नेपाली काङ्ग्रेसै थियो। त्यसको सभापति मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, जो नाम मात्रको हुनुहुन्थ्यो। यथार्थमा चाहिँ नि 7 सालको क्रान्तिको नेतृत्व त बीपी कोइरालाले गर्नुभएको थियो। तर भयो के भने राणा काङ्ग्रेस सरकार ढल्ने बित्तिकै मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, जो कि नेपाली काङ्ग्रेस र आम जनताको अपेक्षा प्रतिकूल थियो।
त्यो के कसरी उहाँ हुनुभयो, त्यो के कारण?
सब पार्टी सभापतिको नाताले एक, यसो भित्रबाट हेर्दा बाहिरबाट हेर्दाखेरिमा मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको छ, जब राणा मोहन शमशेर र चाहिँ होइन उनको नेतृत्वको राणा काङ्ग्रेस के अरे कोएलिसन सरकार ढल्यो, अब बीपी कोइरालालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी दरबारमा त्रिभुवन राजालाई भन्न गयौँ, म र सूर्यप्रसाद उपाध्याय। अलि उहाँभन्दा चाहिने पार्टी सभापतिको हिसाबले के अरे मातृका बाबु नै ठिक हुन्छ कि भन्ने खालको कुरा नरम नरमै कुरा गर्नुभयो राजा त्रिभुवनले।
राजा त्रिभुवनले,
र अन्त्यमा होइन अब हुन त हो, उहाँ चाहिने अब पार्टीको सभापति बनाएको हो, हामीले यथार्थमा पिपुलको चाहिने साँच्चीकै पपुलर र सक्षम नेता चाहिँ बीपी कोइराला उहाँले बनाउँछु भनेपछि अन्त्यमा उहाँले जवाहरलाल नेहरूले मातृकालाई बनाउनु बीपीलाई नबनाउनु भन्नुभएको छ भनेर चिठी देखाइदिनु
राजा त्रिभुवनले, किसुनजीले भन्नु,
देखाइदिनु भनेर मलाई किशुनजीले भन्नु खोजेको कुरा के भने त्यहीँदेखि नै जुन स्वाभाविक कोर्समा जानुपर्ने थियो त्यो नगएर अस्वाभाविक कोर्सतिर गयो, काङ्ग्रेस फुट्यो। त्यसपछि फेरि अर्को पार्टी बनाउनु भयो मातृका प्रसाद कोइरालाले, उहाँ नै दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। त्यसपछि फेरि बिथोलियो, राजाले आफ्नै चाहिने उसमा सल्लाहकार परिषद के होइन के के बनाउँदै बनाउँदै 11 सालमा के अरे त्रिभुवनको मृत्यु भयो। महेन्द्र सरकारबाट पनि चाहिँ अर्कै चाहिँ प्रत्यक्ष शासन अनि यस्तै सल्लाहकार समूह गर्दै गर्दै लास्टमा जनताको प्रेसर अलिअलि बढ्न थाल्यो सहरी क्षेत्रमा है। गाउँको जनतालाई त बिचरा चाहिँ केही थाहै थिएन, पेटभरि मकै खान नपाउने मान्छे, तर सहरी क्षेत्रमा अलि दबाब गर्दै त बल्ल बल्ल 15 सालको चुनाव भयो। यथार्थमा काङ्ग्रेसले अरू पार्टीले पनि चाहेको त संविधान सभाको चुनाव थियो, भएकोमा संविधान सभाको चुनाव गर्दिनँ, एकैचोटि संसदकै चुनाव गर्छु, संविधान पनि मै दिन्छु भनेर राजा महेन्द्रले संविधान पनि गर्छु, त्यस्तै होइन चुनाव पनि गरेको छु। अप्रत्याशित ढङ्गले काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। त्यो कसैले पनि बुद्धिजीवीले पनि गरेका थिएनन्, राजाले पनि गरेका थिएनन्। फेरि असामञ्जस्यको स्थिति आयो, त्यो त अनपेक्षित थियो, यद्यपि स्वाभाविक थियो तर धेरैले अनपेक्षित गर्यो। त्यसैको परिणाम हो कि मलाई लाग्छ अहिले जस्तो बल चाहिने के अरे ज्यान जाने चुनावमा होइन, हिंसा घटना हुने, पिटपाट हुने त्यस्तो घटना 15 सालको चुनावमा भएको बुझिँदैन, एकजनाको पनि ज्यान गएको छैन। एक किसिमले जस्तो भए पनि स्वच्छै चुनाव भएको थियो, तर 18 महिनामा त्यो सरकार ढल्यो, फेरि अर्को बाटो बाङ्गियो। गर्दै गर्दै अहिलेसम्म साँच्चीकै प्रजातन्त्रको सिधा बाटो नेपालले हिँडेको छैन, बाङ्गिएको बाङ्गियै छ। अब अहिले त यति बाङ्गियो कि
त्यो 17 साल पुस 1 गते राजा महेन्द्रले जुन कदम चाले, कतिपय मानिस भन्छन् 7 सालदेखि 17 सालसम्ममा जुन रफ्तारमा प्रजातन्त्रको उपयोग अर्थात् प्रजातान्त्रिक ढङ्गले चल्नु पर्थ्यो त्यसकारणले राजा बाध्य भए भन्ने एक खाले मानिसको भनाइ छ। दोस्रो खाले होइन, राजाको महत्त्वाकांक्षाका कारण बर्बाद भयो भन्ने छ। यो तपाईँको भ्रमले चाहिँ के भन्छ? यो राजा महेन्द्रले 17 साल पुस 1 गते आन्तरिक कारणले मात्रै उनले कदम चाले कि भारतीय पनि कुनै दबाब थियो कि, या मुलुक कुनै खतरामा पर्दै थियो कि जस्तै हरिसिंह र निजाम बाध्य भएको, सरदार वल्लभभाइ पटेल, नेहरू, महात्मा गान्धी जस्ता टावरिङ पर्सनालिटीहरूको दबदबा रहेको, अलि पटेल डक्ट्रिनको पनि नेपाली सन्दर्भमा कतिपय मानिस चर्चा गर्ने गर्छन्। यो सन्दर्भमा यहाँको ज्ञान अलिकति सुनाउन, यहाँलाई के जानकारी?
मलाई लाग्छ पटेल थ्योरी अथवा कुनै पनि थ्योरी नेपालको सन्दर्भमा चाहिँ लाग्दैन। पटेलले हो नेपालमा केही गर्नुपर्ने परिस्थिति आयो, जटिल भयो भनेर उहाँ मर्नुभन्दा एक महिना अगाडि नेहरूलाई लेखेको चिठी अहिले किताबैमा प्रकाशित छ, फुल टेक्स्ट। त्यो पढ्दाखेरिमा हो चासो छ। तर मलाई के लाग्छ भने तपाईँले विश्वबन्धु थापाको अन्तर्वार्ता लिनुभयो, अहिले 96 97 वर्ष कतिको हुनुभएको छ, जिउँदै हुनुहुन्छ,
97 वर्ष,
टाठो हुनुहुन्छ। उहाँलाई मैले एक दिन सोधेँ तपाईँकै प्रश्न होइन, यो 17 साल पुस 1 गतेको काण्ड महेन्द्र र बीपी कोइरालाको बिचको पर्सनालिटी क्ल्यास अथवा चाहिँ होइन द्वन्द्वका कारणले भएको हो कि के हो भनेर भन्दा उहाँले बीपी कोइरालाको पर्सनालिटी क्ल्यास महेन्द्रसित भन्दा नेहरूसित बढी थियो भन्नुभयो। सकिएन कुरो। अनि ऋषिकेश शाहले मलाई के भन्नुभएको छ भने हम लोगों ने तो उनको विश्वेश्वर कोइराला को हटाना कहा था, अब उन लोगों ने तो पार्लियामेन्ट्री सिस्टम ही हटा दिया भनेर भन्नुभयो। भन्नु खोजेको कुरा के भने यो आन्तरिक अस्थिरताको कारण अथवा नेपाललाई चाहिने निजाम बनाउँछु अथवा गोवा बनाउँछु, चाहिने कश्मीर बनाउँछु भन्ने चाहिँ होइन। नेपाललाई खान्छु भन्ने सिद्धान्त चाहिँ नेहरूको थिएन, किनभने सन् 1944मा उनको डिस्कभरी अफ इन्डिया भन्ने किताब छापिया छ। त्यसमा Nepal is the only country in India which is truly independent भनेर लेखाएको छ। तर त्यहाँ यी ट्रुली साँच्चीकै इन्डिपेन्डेन्ट, अरू चाहिँ अङ्ग्रेजकै शासन अन्तर्गत।
ट्रुली इन्डिपेन्डेन्ट
त्यो जेलमा लेखाएको किताब है, भारत स्वतन्त्र हुनुभन्दा अगाडि लेखेको, भारत स्वतन्त्र हुनुभन्दा 3-4 वर्ष अगाडि छापिएकै पनि किताब हो। त्यसमा उनले नेपाल चाहिँ एउटा, तर एउटा हामीलाई अप्ठ्यारो लाग्ने वाक्य चाहिँ त्यो वाक्यमा एउटा फ्रेज चाहिँ के छ भने इन इन्डिया भनेको छ। इन्डियामा भनेको उसले भारतवर्षमा भने हो, जुन भारतवर्ष भरतखण्डे भन्छ नि त्यो भने हो, तर इन्डियाको अङ्गै हो नेपाल चाहिँ भनेको छैन। र मलाई लाग्छ पटेलको चिठीको बावजुद नेपाललाई हैदराबाद अथवा गोवा जस्तै भारतमा चाहिँ मिलाउने काम चाहिँ नेहरूले नगर्नको कारण के हो भनेदेखि उसले इतिहास चाहिँ पढेको थियो र अङ्ग्रेजले नसकेर अथवा नजानेर नेपाल नखाएको होइन।
के कारणले रह्यो?
आवश्यक छ नेपाललाई स्वतन्त्र राख्न आवश्यक छ, उता अफगानिस्तानलाई स्वतन्त्र राख्न आवश्यक छ, रसियन इम्पायरको बफर स्टेट, रसिया र चाहिँ रसियन इम्पायर एकातिर छ, ब्रिटिस इम्पायर दक्षिण एसियामा अर्कोतिर छ होइन। त्यस बिचमा एउटा ढुङ्गो त राख्नु पऱ्यो नि, त्यो क्लास ठक्कर। अनि तिब्बत थियो, चाइना त अझै पनि तपाईँ चाहिँ चाइनालाई यसरी काटेर हेर्नुहुन्छ भने चाइनाको चाहिँ 6% जनसङ्ख्या तिब्बतमा छ, 94% सङ्ख्या त उता मेनल्यान्ड चाइनापट्टि छ, जो हामीबाट धेरै टाढा छ। तिब्बत पनि बफर स्टेट थियो। त्यस्तै नेपाल, भुटान, सिक्किम यी जम्मै बफर स्टेट थिए। यो राख्नु आवश्यक छ भन्ने उसले बुझाएको थियो। त्यस कारणले नेपाललाई साँच्चीकै खाने भन्ने सिद्धान्त चाहिँ उसको होइन, तर आफ्नो प्रभावमा राख्ने, आफूले भनेको गर्ने। यसैले गर्दाखेरिमा अहिलेसम्म पनि हामी त्यो परिस्थितिबाट मुक्त भएको छैन।
यो एउटा विहङ्गम ढङ्गले मैले एउटा प्रश्न उठान गरेँ। 7 सालदेखि 17 साल, 17 सालदेखि 46 साल, राजा महेन्द्रको 10 वर्षे शासनकाल र 46देखि अहिलेसम्मको यो 34 वर्ष, 17 वर्ष गणतन्त्रकाल र बाँकी वर्ष प्रजातान्त्रिक भनौँ होइन, गणतन्त्र सहितको लोकतन्त्र वा प्रजातन्त्र 17 वर्ष र 46देखि वर्तमानसम्मको जोड्दा 34 वर्ष। यो तुलना गर्दा नेपालीले के पाए, के गुमाए, जुन ढङ्गले हामी कहिले लोकतन्त्र दिवस भनेर पनि मनाउँछौँ, कहिले प्रजातन्त्र दिवस भनेर मनाउँछौँ, कहिले गणतन्त्र दिवस भनेर मनाउँछौँ, कहिले फेरि जनयुद्ध दिवस भनेको थियो, ए जनयुद्ध त चिन्दा पनि चिनिँदैन, यो संविधान सम्मत पनि होइन, असान्दर्भिक भनेर अदालतले नै यो खारेज गरिदियो, अर्थात् चिनिँदैन, जनयुद्ध दिवस हुँदैन, यो सम्भव छैन भनिदियो।
अस्ति जनयुद्ध दिवस जनयुद्ध दिवस।
त यो समग्र यसो तुलनात्मक गर्दा यहाँको जो बृहत्तर जुन ज्ञान छ सुनाउन कृपया।
अब भौगोलिक दृष्टिले नेपाल एउटा स्वतन्त्र अखण्ड राष्ट्रै छ, अब आर्थिक सामाजिक दृष्टिले परनिर्भर छ। अब महेन्द्रकै कुरो हो भने तपाईँले छत्रसाल भन्नुभयो, महेन्द्र जे भए नि एउटा चतुर शासक हुन् र आधुनिक नेपालको इतिहासमा सबभन्दा बढी चर्चित र विवादास्पद भन्ने हो भने महेन्द्र र बीपी कोइरालै हुन्। ती दुईटा सँगै गइदिनु भएको भए आज नेपाल अर्कै हुन्थ्यो, बहुत राम्रो हुन्थ्यो।
बहुत राम्रो हुन्थ्यो।
भयो हुन सकेन, हामी नेपालीको दुर्भाग्य, त्यस कारणले हामीले सबै गुमायौँ। हामीले गुमाएको कारण त्यही हो। यो महेन्द्रले आफू मर्ने बेलामा रियलाइज पनि गरेको कुरा पनि हो। तपाईँले शम्भुप्रसाद गेवालीको कुरा सुन्नुभयो होला। 28 साल पुस माघ 16-17 गते कहिले हो, राजा महेन्द्रको दियालो बङ्गलामा हृदयाघात भएर मृत्यु भयो। त्यो मृत्यु नभएको भए 28 साल फागुन 7 गते नयाँ संविधान घोषणा हुनेवाला थियो। किनभने अब म
दलीय प्रतिस्पर्धालाई स्थान दिइएको त्यस प्रकृतिको
त्यो हुनेवाला थियो। त्यो अहिले शम्भुप्रसाद गेवालीको किताब छ भन्ने सुनेको छु मैले, त्यो किताब पढेको छु, तर उहाँको छोरा दीपक गेवाली चाहिँ नि भन्नुहुन्छ र अरूले पनि भनिराखेका छन्। त्यो संविधानको मस्यौदा लिएर त्यहाँनिर त्यो मस्यौदाकारहरूको डेलिगेसन इन्क्लुडिङ कीर्तिनिधि विष्ट दियालो बङ्गला चितवन गएकै पनि हुन् भन्ने छ। यदुनाथ खनाल, सरदार यदुनाथ खनाल जो महेन्द्रको चाहिँ नि सम्पूर्ण कूटनीतिक चाहिँ नि सल्लाहकार र महेन्द्रले दिएका सम्पूर्ण अन्तर्राष्ट्रिय भाषणहरूको चाहिँ होइन ड्राफ्ट बनाउने मान्छे, उहाँले एउटा लेखमा के भन्नुभएको छ भने सन् 1965को कुरा हो, म नैनीतालमा राजा महेन्द्रसित कुरा हुँदा उहाँले के भन्नुभयो भने मलाई अन्तर्राष्ट्रिय वैदेशिक नीतिमा परराष्ट्र नीतिमा त सन्तोषै छ, तर गृहनीतिमा चाहिँ नि मलाई त्यति सन्तोष छैन, अब मैले गृहनीतितर्फ बढी काम गर्नु परेको छ भनेर भन्नुभयो।
ड्राफ्ट
त्यो कुरा म पछि अर्को राजदूतलाई पनि भनेको पछि थाहा पाएँ भनेर भनेको त्यो सरदार भीमबहादुर पाण्डे हो। महेन्द्रले रियलाइज गरिसक्नु भएको थियो अब यो किसिमको व्यवस्था रहिरहन सक्दैन, रहँदैन र रहनु पनि हुँदैन, किनभने यसले राष्ट्र संस्थालाई मात्रै होइन मुलुकलाई पनि खतरामा हाल्छ। मुलुकको चाहिने सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रता बिस्तारै क्षीण हुँदै जान्छ, त्यसैले जनतालाई सार्वभौम बनाउनु जानुपर्छ भन्ने उहाँले रियलाइज गरेको कुरा। साँच्चीकै दूरदर्शी मान्छे हो, तर अरू नेपालीको दुर्भाग्य 28 सालको चाहिँ होइन नयाँ संविधान घोषणा हुनुभन्दा एक महिना जस्तो अगाडि देहान्त भइदियो।
28 सालमा उहाँको देहान्त,
जब राजा वीरेन्द्रको चाहिँ नि राज्यारोहण भयो, 26 वर्षको उमेर, युवा राजा, एक प्रकारले पुराना पञ्चहरू नेताहरू त पहिले राजा महेन्द्र हुँदाखेरिमा घोप्टी परेर चाहिँ नि नमस्कार गर्ने मान्छे राजा वीरेन्द्र उपस्थित ठाडो लगाएर चाहिँ कुरा गर्ने भए र अब उनीहरूले घुमाउन थाले, दुरुपयोग गरे, राजा वीरेन्द्रलाई दुरुपयोग गरे।
दुरुपयोग गरे राजा वीरेन्द्रलाई।
त्यसैको परिणाम हो 36 साल 46 साल। त्यसैले म भन्छु कि भनेदेखि राजा बलियो नभइदिँदा लिच्छवीकालमा को अन्त्य भयो, राजा बलियो नभइदिँदा नै चाहिने पनि मल्लकालको पनि अन्त्य भयो। राजा बलियो र दूरदर्शी नभइदिँदाखेरिमा अहिले आएर शाहकालको होइन पनि अन्त्य भयो। जहिले पनि त्यो राजा भनेको बलियो भनेको दूरदर्शी र जनहित मुख जनहित गर्ने। जस्तो अंशु वर्माले आफूलाई दुईटा उपाधि दिएका छन्, म चाहिने श्रीकलहाभिमानी भनेको लक्ष्मीसित झगडा गर्ने, धन कमाउने मेरो उद्देश्य थिएन भनेर अंशु वर्मा त लिच्छवीकालको ठुलो शासक हो नि, एउटा त्यो भनेका छन्। अर्को चाहिँ प्रजाहितार्थ्योद्यत शुद्ध चेतसाम सुवर्मणा श्री कलहाभिमानिना कथम प्रजा मे सुखिता भवेदिति प्रिय व्यवस्थेय मकारी धीमता। मैले मेरो राजाको कर्तव्य भनेको जनताको चाहिँ हित गर्ने हो, त्यसैले मैले चाहिँ यी कानुनहरू बनाएँ। यी दुईटा कुरा राजाले सम्झिरहनु पर्ने, त्यो हाम्रो इतिहास अहिलेका मान्छेले पनि पढ्दैनन्, केही पनि पढ्दैन, समस्या त्यो भएको हो। र अहिले प्रजातन्त्र बिथोलिँदा बिथोलिँदा अब अहिले चाहिँ भन्दा जर्जर भयो, मुलुकै जर्जर
त यसले ल्याउने परिणाम के हुन्छ? बिथोलिँदा बिथोलिँदा प्रजातन्त्र बिथोलिँदा बिथोलिँदा मुलुक जर्जर भयो। यहाँले भने चाहिँ गुजाराका लागि दिनको 2600का हाराहारीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन् कामका लागि, श्रमका लागि।
भयो।
अरू सीमाबाट पार जाने कति छन् कति। उच्च शिक्षा अध्ययनका लागि प्रति महिना 10,000 विद्यार्थी बाहिरिएका छन्, त्यो डेटाले देखाउँछ।
त्यति मात्रै हो र सुरक्षा निकायमा जागिर छोडेर रसियन फौजमा भर्ना हुन गइरहेका छ।
यो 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 यसले ल्याउने अब परिणाम के हुन सक्छ?
यहाँभन्दा ठुलो बेइज्जत के हो? यही हो जर्जर। नक्सा रहने, राष्ट्र नरहने,
नक्सा रहने राष्ट्र नरहने,
परिणाम त्यही हुन्छ। अहिले भएको थियो। अब 2 खर्ब 50 अर्बको बजेट घटा होइन, राजस्व उठाउन सकिएन भनेर त्यो भनेको त एक प्रकारले जनताको सामने कान समातेर उठबस गरेको हो नि त सरकारले, होइन? तपाईँ आफ्नो मुलुकबाट चाहिँ राजस्व उठाउन सक्नुहुन्न र उठेको राजस्वबाट कर्मचारी पाल्नसम्म सक्नुहुन्न, वैदेशिक सहायता र ऋण लिनुपर्ने स्थिति आयो भनेपछि त्यही हो जर्जरता। र यसको परिणाम तपाईँले सोध्यो भन्छ मुलुकको नक्सा रहन्छ, वर्चस्व रहँदैन, केही पनि वर्चस्व छैन।
वर्चस्व रहने,
अब यही त त्यसैको परिणाम हो। +2 गरेको बच्चा बच्ची एउटालाई पनि मुलुकमा धान्न सकिएन, बिन्ती गर्दा पनि मान्दैनन्। मेरै टोलका चाहिने कोही किराना पसल, कोही ड्राइभर, कोही कसै, सबै कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही कता गएको छ। अब देख्नु होला अहिलेकै तथ्याङ्क अनुसार पनि पहाडी गाउँघरमा 5 लाख घर खाली छन्, रित्ता, कोही पनि छैन, तालचा लगाएको। 34-35 जिल्लामा जनसङ्ख्या घटेको छ। यो त गोर्खापत्रमा छापिएको कुरा भन्दैछु म, सरकारले निकालेको तथ्याङ्कको कुरा भन्दैछु। त्यो भने के? जनताविहीन राज्य, देवताविहीन मन्दिर, मनुष्यविहीन घर। अब देख्नु होला के अरे अब आउने जुन जनगणना हुन्छ 10-10 वर्षमा हुन्छ नि, त्यतिखेरको डेमोग्राफिक पिक्चर अर्कै आउँछ। तपाईँ हामी चाहिँ नि सायद माइनोरिटीमा जान पनि सक्छौँ, अल्पमत पर्छ,
अल्पमतमा पर्ने, नेपाली अल्पमतमा पर्ने अवस्था हुन सक्छ।
अवस्था हुन सक्छ,
त्यो अवस्थामा हामी प्रवेश गर्दैछौँ।
डर लाग्छ।
त नेपालको यसो स्थिति हेर्दा 7 सालको परिवर्तनमा काङ्ग्रेसले कुनै न कुनै भूमिका त निर्वाह गर्यो, त्यहाँ भलै राजाको अरू भारतको यहाँले जसरी भन्छ बडा ठिक भनिरहनु भएको छ। अनि 46 सालको राजनीतिक परिवर्तनमा काङ्ग्रेस र कम्युनिस्टले भूमिका निर्वाह गरे। 62-63को परिवर्तनमा काङ्ग्रेस कम्युनिस्ट 12 बुँदे दिल्ली समझदारी भारतमै भएको, भारतको अर्को खाले भूमिका रह्यो। त यो समग्रमा यी पक्ष नेपाली समाजमा प्रिभेल अर्थात् उनीहरूकै वर्चस्व छ। उनीहरू भन्छन् लोकतन्त्र प्रजातन्त्रभन्दा उन्नत शब्द हो भन्छन्। अब त्यो यहाँ भाषाको ज्ञाता यहाँ नै बताइदिनुहुन्छ। तर यी छन्, परिवर्तन यिनीहरूले पटक पटक गरेका छन्, जनतालाई यसको लाभ नहुनुको अर्थ यो के कारण के हो?
अशिक्षित र अदूरदर्शी नेतृत्व, त्यसको कारण त्यही हो। अशिक्षित भनेको न अध्ययन छ, न अनुभव छ, न दूरदर्शिता छ। राजा महेन्द्र स्कुल कलेज राजा होइन, तर सल्लाहकारको गाइडेन्समा चल्ने। फेरि म यदुनाथ खनालको नाम लिन्छु। 26 सालमा 18वटा चेकपोस्टहरू हटाउने विषयमा भाषण लेख्नुहोस् खनालजी, म पढ्छु भनेर भन्दाखेरिमा खनालजीले रोकिदिनु भयो। सरकारले पढ्ने होइन, ठिक छ, सरकारले पढेअनुसार चाहिँ नि 18वटा चाहिने चेकपोस्टहरू भारतले हटाउन मान्यो भनेदेखि त हिरो भइन्छ, मानेन भने सरकार कहाँ गई बसिन्छ। ओहो मैले यो सोचेको थिइनँ, त्यसो भए कीर्तिनिधिले पढ्छन् भन्नुभयो। यिनलाई नै नपढाउँ, कीर्तिनिधि त उहाँले त्रिचन्द्र कलेजमा पढाएकै विद्यार्थी, यिनलाई पनि नपढाउँ, के गर्ने त्यसो भए एउटा इन्टरभ्यू जस्तो छाप्नु हो। त्यसरी भन्नु खोजेको भने गाइड गर्ने चाहिने सल्लाहकार चाहिन्छ। महारानी एलिजाबेथ प्रथम, द्वितीय त अहिले 100 वर्षको पुगेर मर्नु, प्रथमले बिहे गर्नु भएन।
उहाँहरू देहान्त
किन थाहा छ? उहाँको सल्लाहकारले तपाईँको प्रेमी जो वेल्सको के अरे महाराजा हुनुहुन्छ त्योसँग बिहा गर्यो भने बेलायतको चाहिने राजनीति र इतिहास बदलिन्छ, गर्नु हुँदैन भनेपछि उहाँले बिहे गर्नुभयो।
त्यो खालको त्याग,
त्यो खालको त्याग मात्रै होइन, सल्लाहकारको वर्चस्व, बुद्धिले गाइडेड हुने।
सल्लाहकार भूमिका
राजा भन्दैमा चाहिँ नि स्वतः बुद्धि आउँदैन त, प्रधानमन्त्री हुँदैमा चाहिँ सर्वज्ञ हुन्छ, राष्ट्रपति हुँदैमा सर्वज्ञ हुन्छ, राजा हुँदैमा सर्वज्ञ हुन्छ, अरू हुन्छन् नि सर्वज्ञ, उनका कुरा सुन्नु पर्यो।
सबै चिज
पढ्नुहोस् बेलायतको इतिहास, उनको शासनकालमा सेक्सपियर जस्ता विश्व होइन साहित्य सम्राट जन्मिए, तर उनले बिहा गरिनन्। सबभन्दा लामो अहिलेको भर्खर मर्नुभयो जो एलिजाबेथ द्वितीय, त्योभन्दा अगाडि सबभन्दा लामो शासन गर्ने महारानी उनै थिइन्, बिहे गरिनन् बिचरा।
भन्न खोजेको कुरा के भने अध्ययन चाहियो, अनुभव चाहियो, दूरदर्शिता चाहियो र विज्ञहरूको शासन सुन्नु पर्यो। यो चारै कुरा अहिले छैनन् र यिनलाई के अरे परिपूर्ति गर्ने एउटा औषधि थियो, त्यो शिक्षा, त्यो पनि अहिले नेपालमा ध्वस्त छ। विश्वविद्यालयका डिपार्टमेन्टहरू खाली हुँदै गइरहेका छन्, कलेजहरू बन्द हुँदै गइरहेका छन्, मर्ज गर्नुपर्ने अवस्था आएको छ। अब हुँदाहुँदै तपाईँले भन्नु वर्षको 1,75,000 विद्यार्थी बाहिर गइरहेछ भनेपछि यहाँको भनौँ न विश्वास समाप्त भयो कि मुलुकमाथि विश्वास समाप्त भयो।
त यो राजनीतिक नेतृत्व, शासक प्रशासकहरू जसले राज्य सञ्चालन आफूहरूले गरेको दाबी गर्छन् नि, त उनीहरू के यो सूचनाबाट बाहिर छन् वा यिनीहरू कुनै बाध्यात्मक अवस्थामा छन्, बाध्य छन्? के कारण यो देखादेख यो कन्त बिजोग यो हविगतमा मुलुक प्रवेश गर्दैछ? त कुनै न कुनै एउटा निकास त फेरि निस्केला नि, के हो?
होइन, लोभले गाइडेड भएपछि कन्त बिजोग हुन्छ। धृतराष्ट्र भयो नि त, युद्ध हुनुभन्दा अघि 2-4 दिन अगाडि राति बोलाए विदुरलाई चाहिँ भीष्म पितामहले, सरी धृतराष्ट्रले, मलाई निन्द्रा लागेन, तिमीले तिम्रो कुरा सुन्नु पर्यो भनेर मलाई राधा रातमा आएर भने, हजुरलाई कसरी निन्द्रा लाग्छ?
धृतराष्ट्र।
दुर्योधन, शकुनी, दुशासन र कर्ण जस्ता मान्छेलाई राज्य सुम्पिनु भएको छ र यो भविगत हुन लागेको छ, अनि कसरी निन्द्रा लाग्छ भनेको छ। दुर्योधने शकुनौ मूढे दुशासने तथा कर्णे चैश्वर्यमाधाय कथम त्वं भूतिमिच्छसि। कहिले भएको त्यही त छ नि। आउरे बाउरेलाई छैन राज्य सुम्पिनुहुन्छ अनि उनीहरूको के अरे सल्लाहमा चाहिँ गाइडेड हुनुहुन्छ, अनि त चाहिँ मुलुक त छैन होइन। त्यो भन्यो लोभले सक्यो, अनि लोभले सकेपछि कन्त बिजोग हुन्छ, दुर्गति हुन्छ, आफ्नो मात्रै होइन राष्ट्रको दुर्गति हुन्छ। हस्तिनापुर सिद्धियो नि त। महाभारत युद्ध किन सिद्धियो भने काटिनुपर्ने के अरे गर्दनहरू सिद्धिए, त्यस कारणले सिद्धियो। त्यस्तै हुन्छ यो।
त नेपालको राजनीतिक यसो इतिहास हेर्दा, विगतलाई चाहिँ यसो कोट्याउँदा 10-10 वर्षमा राजनीतिक परिवर्तन हुन खोजेको या भुलुक्क एकदम आन्दोलनले एउटा रापचाप लिएको त्यस्तो देखिँदो रहेछ। 7 साल, 17 साल, अनि त्यो 36 सालको त्यो जनमत सङ्ग्रहको अवस्था, 46 साल, त्यसपछि फेरि 52 सालमा माओवादीले हतियार उठायो, 62-63 साल।
28।
अहिले यो अवस्था यसो हेर्दा 46देखि अहिलेसम्म हेर्दा 34 वर्ष, अनि गणतन्त्रको काल 17 वर्ष। त के यो नथेगिने अर्को एउटा कुनै बाटो पनि लिन्छ कि त? समाजमा पढेलेखेका मानिस पनि छन्, पहिलेको जस्तो पनि छैन, विश्व पनि बुझेका छन्, विदेशमा गुजारा गरिरहेका छन्, त्यहाँबाट पनि ठुलो चुनौती दिइरहेका छन् शासक प्रशासकहरूलाई, तिमीहरूले गरेको ठिक छैन भनिरहेका छन्। त त्यसको प्रभावले कुनै अर्को परिवर्तनमा मुलुक जान्छ र साँचो मानेमा प्रजातन्त्रको लाभ लिने त्यस्तो खालको व्यवस्थाको केही कल्पना गर्न सकिन्छ कि यो मटियामेट यसै गरी सबै स्वाहा हुँदै जाने हो? के हो यो?
अहिले तत्काल सुध्रिने अवस्था म देख्दिनँ। त्यो सुध्रिनेलाई सबभन्दा ठुलो जग आधार भनेको शिक्षा हुन्छ। यहाँलाई थाहा छ अमेरिका स्वतन्त्र हुनुभन्दा 150 वर्ष अगाडि स्थापना भएको हार्वर्ड विश्वविद्यालय। मेरो विश्वविद्यालय जुन ओल्डेस्ट त्रिभुवन युनिभर्सिटी छ नि, त्यो त मभन्दा 10 वर्ष कान्छो छ। खै शिक्षा यहाँ? मभन्दा 10 वर्ष कान्छो विश्वविद्यालयलाई अहिले भागभण्डाको राजनीतिले खसी काटेर बकरेले बाँडे झैँ बाँडिरहनु भएको छ।
पार्टी
एउटा पार्टीको भिसी, अर्को पार्टीको रेक्टर, अर्को पार्टीको रजिस्ट्रार, अर्को पार्टीको यो तमासा पृथ्वीमा कहीँ देख्न पाइँदैन, नेपालमा मात्रै पाइन्छ।
रजिस्ट्रार।
इन्डिया बङ्गलादेशमा पनि त्यस्तो छैन, पाकिस्तानमा पनि छैन, कहीँ पनि छैन, नेपालमा मात्रै। अनि कसरी हुन्छ भने नि प्रजातन्त्रको आधार भनेको शिक्षा हो। अमेरिका स्वतन्त्र हुनुभन्दा अगाडि 8वटा विश्वविद्यालय अहिले पनि ती सबभन्दा प्रेस्टिजियस विश्वविद्यालय तिनै मानिन्छन्, Harvard, Princeton, Yale, Columbia, Dartmouth, के अरे कर्नेल, ब्राउन, यी युनिभर्सिटी अफ पेन्सिल्भेनिया, यी अमेरिका स्वतन्त्र हुनुभन्दा अघिका विश्वविद्यालय। हार्वर्ड त 150 वर्ष पुरानो भनौँ न। त्यहाँ यति छलफल भयो अनि त्यहाँको संविधान अहिलेसम्म हुने। अनि त हामीले यहाँ चाहिँ के हरेक 10-10 वर्षमा संविधान च्यात्तै नयाँ लेख्दै च्यात्तै नयाँ, उसको संविधान चाहिँ 250 वर्ष रहने, त्यही इन्डियाकै संविधान पनि जुन बेला बन्यो त्यसमा परिमार्जन संशोधनहरू त भएकै छन् होइन।
थोरै। अमेरिकामा त त्यो संशोधन पनि कम छ, इन्डियाकोमा अलि बढी छ। हाम्रोमा त संशोधन होइन, च्यातेरै फालिदियो अर्को लेख्यो, च्यातेरै फालिदियो अर्को लेख्यो,
त निरन्तर अस्थिरता,
निरन्तर अस्थिरता। यो यसको औषधि भनेको शिक्षै हो। शिक्षाको फेरि प्रभाव लामो हुन्छ, धेरै पछि गएर। आज म यतिको भएर बोल्न होइन समय लाग्छ।
नतिजा निस्कन समय लाग्छ, धेरै समय लाग्छ
मैले पिएचडी गरेको 10 वर्षपछि संयोगले, त्यो बेला पनि लिने थिएँ कि थिइनँ, मेरो श्रीमती बिरामी थिए, पिएचडी गरेको तकमा लिन भनेर गएँ राजा वीरेन्द्रको त्यही साल। मलाई त फागुनमा तकमा बस्यो, जेठमा त दरबार त। अहिलेसम्म तकमा लिएको थिएन, पिएचडी गरेको चिनिराखेको हुनाले सोध्दै सोध्दै यस्तै मिलिराखेको थिएन। त्यो सकिएपछि एउटा फोटो खिच्ने कार्यक्रम भयो। फोटो खिच्दाखेरिमा हाम्रो ग्रुपको फोटो खिची राजा वीरेन्द्रले के भन्नुभयो भने, तिमीहरूले पढेको विद्याको फल यो मुलुकले 25 वर्षपछि पाउनेछ। यसो हेरेर के भन्यो राजाले, पिएचडी भइसक्यो, प्रोफेसर भइसक्यो, के को 25 वर्षपछि? मुलुकले पाउनलाई त ढिलो हुन्छ नि। कति गम्भीर कुरा थियो त्यो। त्यो अहिले हाम्रो विश्वविद्यालयमा यतिको बोल्न सक्ने भइरहेछ। अब अहिले त हाम्रो विश्वविद्यालयमा जाँदै नजाने भए केटीकेटी होइन, अब अलि बोल्न सक्ने पनि होलान्। त्यसैले चाहिँ नि अब अहिले त के भनेदेखि मोबाइलबाट बाबुआमालाई फलानु पार्टीलाई भोट हाल भनेर विदेशबाट चाहिँ नि बसेका केटकेटीले अहिले प्रभाव पारेका छन् भन्ने सुनिएको छ।
भन्छ। हो,
होला होला, अब अर्कै युग पनि आयो। त्यसैले अहिलेको परिस्थितिमा हाम्रो होइन मुलुकको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक भविष्य अन्यौलै छ।
यो एउटा यो पनि बताइदिनुहोस् त, काङ्ग्रेसको एउटा इतिहास छ, अन्तर्राष्ट्रिय छवि यसो हेर्दा प्रजातान्त्रिक पार्टी हो पनि भन्छन्, सोसलिजमको पनि कुरा गर्छ।
प्रश्न।
विगतमा बीपी कोइराला जस्ता नेताहरू, किसुनजी, गणेशमानजी जस्ता स्वर्ण शमशेरहरू, एक से एक व्यक्तिहरू, त्यो नेतृत्व, त्यो विगतको त्यो टावरिङ पर्सनालिटीहरू त्यस्तो पनि देखा पर्छ। अहिले पछिल्लो समयमा ल ठिक छ, काङ्ग्रेसले त बाटो बिराउँदै गयो, अयोग्य व्यक्तिहरू, अयोग्यहरूको नेतृत्वमा पार्टी गयो, त्यसकारण त्यसले सकेन। कम्युनिस्ट प्रतिपक्षमा छ, कम्युनिस्टबाट धेरै आश गर्ने कुरै भएन। आफैमा मार्क्समा, लेनिनमा, माओमा, स्टालिनमा, चे गुएभारामा विश्वास गर्नेहरूबाट धेरै आश गर्ने, डेमोक्रेसीको सवालमा आश गर्ने कुरा भएन। तर यो समाजमा पढेलेखेका प्रबुद्ध नागरिकहरू, प्राध्यापक छन्, डाक्टर छन्, इन्जिनियर छन्, पत्रकार छन्, वकिल छन्, मास्टरहरू छन्, अनि कैयौँ नागरिक समाजका अरू फुटकर सङ्गठितहरू पनि छन्। सरकारले गलत बाटो अपनाइरहेछ, अपोजिसनमा कम्युनिस्ट भएको हुनाले उसले गर्दैन, ऊ भागभण्डामा विश्वास गर्छ, घटनाले त्यो पुष्टि भइसकेको छ। तर त्यो प्रबुद्ध नागरिक जो पढेलेखेको छ त्यसले किन दबाब सर्जकको भूमिका निर्वाह गर्न सकेन? त्यो चाहिँ के चिजमा यसै अल्मलियो, के हो यो?
राणा शासनकालमा भनिन्थ्यो रे के फलानुलाई चाहिने दरबारको ढोका बन्द छ भने जस्तै अहिले पार्टीहरूको ढोका बन्द छ बुद्धिजीवीहरूका लागि। काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, जोसुकै भन्नुहोस्, यी सबै पार्टीको एक मात्र शत्रु भनेको बुद्धिजीवी। बुद्धिजीवीलाई कसैले सहँदैन। चम्चा भनौँ न, काङ्ग्रेसकै भन्नु नि, 2/3 बहुमत ल्याएको पार्टी बीपी कोइरालाको पार्टी 15 सालको चुनावमा। अब अहिले 165 सिटमध्ये 100 सिटमा मात्रै चुनाव के अरे क्यान्डिडेट उठाउने हविगतमा पुग्यो काङ्ग्रेस।
अर्काको सहारा बिना चल्न नसक्ने भयो।
यहाँभन्दा ठुलो बेइज्जत के हुन्छ? यहाँभन्दा ठुलो बेइज्जत के हुन्छ? न त्यसले आफ्नो इतिहास पढ्यो, न भविष्य हेरेको छ। तपाईँलाई म एउटा कुरो, 10 पेजको छ जम्मा चाहिँ नि 15 सालको चुनाव घोषणापत्र, मैले अस्ति फेरि दोहोऱ्याएर पढेँ। त्यो सम्पूर्ण टेक्स्ट बीपी कोइरालाले आफ्नै हातले लेख्या। त्यसमा गाउँ फर्क भन्ने शब्द समेत छ। त्यही शब्द राजा महेन्द्रले 2024 साल गरेको हेर्नुहोस्, कति दूरदर्शी रहेछ।
गाउँ फर्क राष्ट्रिय अभियान
त्यो बीपी कोइराला सुन्दरी जेलमा छन्, तर बीपी कोइरालाको घोषणापत्रको मुख्य शब्द गाउँ फर्क राजा महेन्द्रले प्रयोग गरेका छन्।
राजा महेन्द्रले प्रयोग गरिसके, प्रयोगमा गए।
पल्टाएर हेर्नुहोस् फेरि त्यो शब्द त्यो त्यहाँ छ। भन्नु फेरि विन्स्टन चर्चिलले एउटा भनेको थियो क्या, बेलायतको धेरै ठुलो विद्वान प्रधानमन्त्री, दोस्रो विश्वयुद्धको छैन प्रभावशाली व्यक्ति विश्वकै इतिहासमा, उनले के भनेको छन् भने जुन मानिसले, जातिले अथवा देशले आफ्नो विगत जति टाढाको देख्छ आफ्नो भविष्य पनि त्यति टाढाकै देख्छ भनेको छ।
प्रभावशाली व्यक्ति।
अहिले त काङ्ग्रेसले त त्यही 15 सालको चुनाव घोषणापत्र नै देख्दैन, अगाडिको के देख्छ त्यसले? धेरै परको त कुरै छोडिदिनुहोस्। त्यसमा विगत पनि हेर्नु पर्छ। त्यसमा अध्ययन, अनुभव र भविष्य दृष्टि भने यी तिनवटा कुरा हुन्। अब जस्तो ऊ त्यो ट्राइपोडले तिनवटा खुट्टाले टेकिरहेछ नि क्यामेरालाई धानिरहेछ, त्यस्तै अध्ययन, अनुभव र दूरदृष्टि यी तिनवटा चाहिने गुण हुन् नेतामा। ती तिनटै छैनन् त के गर्नुहुन्छ?
नेपालको सन्दर्भमा यहाँ एउटा कूटनीति क्षेत्रको ज्ञाता यो पनि बताइदिनुहोस्, नेपालको हरेक परिवर्तनमा बाह्य शक्तिको प्रभावको कुरा गरिन्छ र नेपालको राजनीतिक नेतृत्व निर्णायक हैसियतमा अब रहेन है भन्ने दृष्टिकोण पनि नेपाली समाजमा यदाकदा सुन्ने गरिन्छ, छलफल बहस पनि भइ नै रहेको छ। पछिल्लो समयमा यसो हेर्दा हाम्रो राजनीतिक प्रशासनिक सुरक्षा, तीनवटा राजनीतिक प्रशासनिक सुरक्षा र अर्थसँग जोडिएको विषयले हेर्दा के हामी अर्थात् नेपाली जनका कथित नायकहरू निर्णायक छन् कि यी देखिँदाका एउटा दृश्यका एउटा नाटक मात्रै मञ्चन गरिरहेका छन्, अर्कैले सञ्चालन गरिरहेको छ राज्य?
गोटी गोटी हो।
गोटी
अब चीनको चर्चा हामीले अहिलेसम्म गरेका छैनौँ, गर्नुपर्छ। दोस्रो विश्व शक्ति भयो आर्थिक दृष्टिले अमेरिका पछि हाम्रो छिमेकी।
हाम्रो छिमेकी
अब त्यो विगतको माओको टाइमको चीन छैन अब, जुन चाहिँ नि 50-60 को दशकमा थियो। अब ऊ त भारतलाई नगनेर अमेरिकासित टक्कर लिने विश्वस्तरमा गइराखेको छ। अब त्यसको प्रभाव नेपालमा पर्दैन भन्नु मूर्खता, पर्छ। विगतमा त हिमालय थियो, तराई थियो चाहिने होइन, दुवैतिरबाट चाहिने छेकिएर बसेको थियो। तराईको औलो पनि गयो, हिमालको हिउँ पनि अब सकिँदैछ। र अब त चाहिने टेक्नोलोजीले ट्रेन पनि आउने, प्लेन पनि आउने, प्रभाव पनि आउँछ। यी यातायातका सुविधा भनेका त ती भौतिक मात्रै होइनन्, तिनले त वैचारिक चाहिने र सैद्धान्तिक अब सम्पूर्ण राजनीतिक परिवर्तनका चाहिने मेसेजहरू पनि लिएर आउँछन्, त्यो प्रभाव छ। अब थेग्ने भनेको कुरा चुनौतीपूर्ण छ। यद्यपि फेरि अध्ययन, अनुभव र दूरदर्शी कुरा अध्ययन गर्ने हो भनेदेखि त यो परिस्थिति त नौलो त होइन, पृथ्वीनारायण शाहले भनेको कुरा हो यो। हामी दुई ढुङ्गा बिचको तरुल, यो राज्य दुई ढुङ्गा बिचको तरुल रहेछ। जुन कुमालेले भाँडो बनाउँछ नि माटाको, कहाँनिर पातलो छ कहाँनिर बाक्लो छ भन्ने त्यसैलाई थाहा हुन्छ छैन, त्यो भाँडो उसैलाई थाहा थियो। पृथ्वीनारायण शाहले यो कमजोर छ, नजिस्किनु, दुवैतिर नजिस्किनु, दुवैतिर घा राख्नु, सम्बन्ध राख्नु। त्यो परिस्थितिको जटिलता चाहिँ प्राविधिक र अन्य कारणले गर्दा अहिले थपिएको छ। त्यसैले त्यो जटिलतालाई सम्बोधन गर्नुपर्ने चुनौतीको लेभल पनि थपिएको छ। त्यसको लागि त फेरि ठोक्किन्छ कुरो लिडरमै गएर, लिडर खै त छैन,
त नेतृत्व छैन, मूलत नेपाली भावना अनुकूलको नेतृत्व गर्ने मान्छे भएन।
छैन हो। अब जस्तो भनौँ न, अघि भने नि पार्टीहरूलाई बुद्धिजीवी चाहिँ नम्बर 1 टु एनिमी, एक नम्बरको शत्रु छ।
शत्रु
अब मैले उदाहरण दिएँ, म तनहुँको मान्छे, तनहुँ 1मा जन्मेको, त्यो ठाउँबाट अहिले नयाँ पार्टीको एउटा युवा नेता जितेर आए। महिना दिन जति मात्रै क्याम्पेन गर्दाखेरिमा अहिले भन्नुभयो नि पुरानो नेपाली काङ्ग्रेसको वर्चस्व भएको ठाउँमा नयाँ पार्टी के राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम वाग्ले भयो। त्यो स्वर्णिम काङ्ग्रेसै थियो, कारण होइन काङ्ग्रेसैले उसलाई टिकट दिएर जिताइदिए अब कति राम्रो हुन्थ्यो, काङ्ग्रेसको इज्जत रहन्थ्यो त होइन, त्यत्रो पढे लेखेको अन्तर्राष्ट्रिय दिएन।
उनी हिजोका काङ्ग्रेस छोडेर आए यता।
अब चाहिँ एकैछिनले घोक्रे ठ्याक लाएर निकालियो अथवा चाहिँ काङ्ग्रेस दरबारको ढोका बन्द भइदियो, बाध्य भएर अर्को जितेर ल्यायो। भन्ने खोजेको कुरा भने जब यस्तो परिस्थिति तपाईँले खडा गर्नुहुन्छ, क्रमशः धृतराष्ट्र बन्नुहुन्छ। भनौँ नि संस्कृतमा एउटा सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित, सर्वनाश हुन थाल्यो भने आधा नाश गरेर भने आधा चाहिँ जोगाउनुपर्छ भने त्यो बुद्धि नभएपछि ठ्याम्मै दुर्योधन भइगयो। दुर्योधनले के भनेको छ भने धर्म के हो त्यो पनि मलाई थाहा छ, तर त्यसमा मेरो मन लाग्दैन। अधर्म के हो त्यो पनि मलाई थाहा छ, तर त्यहाँबाट मेरो मन हट्दैन। केले हो केले चाहिँ म अगाडि बढिरहेको छु, यस्तै छु होइन। जानामि धर्मम न च मे प्रवृत्ति, जानाम्यधर्मम न च मे निवृत्ति, केनापि धर्मेण हृदि स्थितेन यदि के भन्छ यथा प्रवृत्तिस्मि तथा करोमि। दुर्योधन प्रवृत्ति, धृतराष्ट्र प्रवृत्तिले जितिराखेको छ मुलुकलाई। ठुलो दुर्भाग्य हो यो हस्तिनापुर भइराखेको छ।
हस्तिनापुर। अब म एउटा विषय, म कार्यक्रमको अन्त्यतिर आएँ। जस्तो हामी धर्म, संस्कृति, परम्परा हाम्रा पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ मूल्य मान्यता, त्यो आदर्श पक्षका कुरा गर्ने पनि गर्छौँ। हाम्रो अवस्था हेर्दा त्यसको चाहिँ अवस्था कस्तो छ?
यथार्थमा भन्ने हो भने त्यो राम्रो छ। अस्ति मैले दसैँमा बाजुरामा मुसलमानहरूले हिन्दू वृद्धबाट चाहिने टिका जमरा लगाएको तस्बिर गोर्खापत्रमा हो कि कान्तिपुरमा केमा चाहिँ छापिएको देखेँ। अनि अस्ति मैले पत्रिकामा पढाएको छु, नेपालगञ्जमा एउटा यस्तो मन्दिर छ जसमा हिन्दू पनि बुद्धिस्ट के अरे मुस्लिम पनि जान्छन् त्यही मन्दिरमा। हाम्रो पशुपतिमा चाहिने पशुपतिनाथको सँगसँगै बुद्धको पनि पूजा हुन्छ पूर्णिमामा, त्यहाँ ठुलो हुन्छ। मुक्तिनाथ बुद्धिस्टहरूका पनि देवता हुनुहुन्छ, हिन्दूहरूका पनि देवता हुनुहुन्छ। यो नेपालको विशेषता हो। अहिले व्यासको जन्मभूमि भनिन्छ मेरो जिल्लामा दमौली, त्यहाँ संस्कृत पढ्ने महिलाहरू मुस्लिम छन्, खातुनहरू संस्कृत पढिरहेछ। भन्नु खोजे हाम्रो यसलाई पोजिटिभली लेख्ने हो भने सम्पूर्ण धर्म सम्पूर्ण संस्कृतिहरूको यो सङ्गम स्थल, उत्तरतिरबाट आएको चाहिँ नि होइन सभ्यताको पनि सङ्गम, दक्षिणतिरबाट आएको पनि धर्म। अब यसलाई पनि बिथोल्ने प्रयास भइरहेको छ, बिथोलिनु हुँदैन।
बिथोल्न चाहिँ कसले खोजिरहेको छ?
विभिन्न अन्तर्राष्ट्रिय मलाई लाग्छ आन्तरिकहरूलाई त उही गोटीको रूपमा बाह्य शक्तिले बाह्यले नै चलाइराखेको छ।
आन्तरिक बाह्य गोटी प्रयोग मात्रै गर्ने हो, बाहिरीले प्रयोग गर्छ।
तर यो जुन युनिक ऊ छ नि हाम्रो चाहिँ नि लेगेसी, त्यसलाई हामीले जोगाउनुपर्छ। पृथ्वीनारायण शाहले नै बनारसबाट हतियार किनेर ल्याउँदाखेरिमा 3जना मुसलमानहरूलाई चाहिँ गोरखपुरबाट लिएर आउनुभयो र त्यतिखेरको आधुनिक चाहिँ नि हतियार बन्दुक अरूहरूसँग त थिएन, खालि कुँडा खुकुरी मात्रै थिए, बन्दुक पनि बनाउन जान्ने मान्छेहरूलाई चाहिँ ल्याउनु भयो र चाहिँ नि आफ्नो फौज तालिम गरेर राज्य एकीकरण गर्नुभयो। ती मुसलमानहरूले मैले सुनेको छु यहाँ सुन्दरीजल एरियामा पृथ्वीनारायण शाहले दिएको वीरता अझै पनि भोग गरिरहेका छन्। भन्नु खोजेको कुरा के भने यो मुलुकको निर्माणमा सबैको योगदान छ,
निषेध नगर, त अहिले निषेध छ यसको अर्थ।
निषेध नगर। निषेध गर्न बल गरिराखेको छ, त्यो गर्नु हुँदैन। मैले भनिसकेँ वीरगन्जमा चाहिने जेलभित्र हिन्दू र मुस्लिम चाहिने कैदीहरू दसैँ मनाउँछन्। नेपालगञ्जमा एउटै मन्दिर छ जहाँ हिन्दू र मुसलमान जान्छन्। के अरे बाजुराको तस्बिर छापिएको छ जहाँ मुसलमानले दसैँको टिका आयुर्द्रोण सुते श्रीयो दशरथे भनेर चाहिँ टिका लगाएको छ मुक्तिनाथ पशुपतिनाथ। यस्तो युनिक यो त एक प्रकारले स्वर्ग हो नि। नरक बनाएको त यसलाई नरक बनाएको त हाम्रो लिडरहरूले हो नि त, जो गोटी भइरहेछ।
अनि यो धर्म निरपेक्षतामा गौरव गर्नेहरू छन्। संविधानले धर्म निरपेक्ष मुलुक भनेर भन्छ। यो निरपेक्ष, यहाँ एउटा भाषाको पनि ज्ञाता भएको नाताले यो के हो? यो धर्म निरपेक्षता भनेको के हो?
व्यवहार मुख्य कुरा हो, शब्द त खोक्रो हुन्छ। जेसुकै अर्थ लगाउनुहोस्, तपाईँको धर्मनिरपेक्षता अथवा हिन्दूको जेसुकै अर्थ लगाउनुहोस्, तपाईँले व्यवहारमा के काम गर्नुहुन्छ त्यो मुख्य कुरा हो। शब्दको अर्थ व्यवहार हुन्छ। ठुलो चाहिने हाम्रो शब्दको फिलोसफर चाहिने वाक्यपदीय लेख्नु भएको चाहिने भर्तृहरि हुनुहुन्छ। अनादि निधनम ब्रह्म शब्द तत्त्वम यदक्षरम विवर्त तीर्थ भावेन प्रक्रिया जगत हो यता। शब्दको चाहिने अर्थमा रियल अर्थ हुन्छ भनेको व्यवहारमा अर्थ हुन्छ, त्यो शब्द त खोक्रो चिज हो। त्यस कारणले धर्मनिरपेक्षता अथवा हिन्दू भन्ने शब्दमा चाहिँ जो झगडा गर्छन् तिनीहरूले भाषाशास्त्रीय दृष्टिले पनि र शास्त्रीय दृष्टिले पनि केही पनि बुझेको छैन। हामीले गर्नुपर्ने व्यवहार चाहिँ नि मुख्य शब्दको अर्थ त्यो। म त दलितले पकाएको खान्छु। अब हाम्रो चाहिने नेताहरू गएर यो छाउपडीमा चाहिने बसेको चाहिँ महिलाहरू जो सर्पले टोकेर मरिरहेका छन् तिनीहरूले छोएको खाना हुन्छ भनेर चाहिँ बीपी कोइरालाले चाहिँ दलितको चाहिने घरको भात खाए जस्तै गएर तिनले पकाएको किन खानुहुन्न? मेसेज जान्थ्यो नि।
अब अहिले बिचरा त्यो छाउपडी चाहिँ नि प्रथा हटाउनु भनेर जुन महिलाहरू चाहिँ आफै आन्दोलनमा लागेका छन्, ती पनि देउता रिसाउँछन् भनेर आफू पनि छाउपडीमा जाने गइरहेका छन् भन्ने खबर पनि आइरहेको छ। यसरी समाज नबदलिएको परिस्थिति र कसरी समाज बदल्नुपर्छ भनेर हाम्रो नेताहरूले नबुझेको स्थितिमा कन्फ्युजन त हुने नै भयो।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जयराज आचार्य, कूटनीतिक क्षेत्रका एक ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।